विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला नेपाली राजनैतिक वृत्तमा सबैभन्दा बढ्ता स्मरण गरिने नाम हुन् भन्यो भने अत्युक्ति हुँदैन। त्यसमा पनि खास गरेर प्रजातान्त्रिक सोच बोक्नेहरूलाई उनले नयाँ राजनीतिक सिद्धान्त दिएर गएका छन्। उनले दिएर गएको सिद्धान्तलाई हामी बीपीको समाजवाद भनेर बुझ्दछौँ। विक्रम सम्वत 2015 सालमा भएको आम निर्वाचनबाट 22औं प्रधानमन्त्री बनेका बीपी नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता हुन्। उनको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते बनारसमा भएको थियो। 105औं जन्मजयन्तीको अवसर पारेर हामीले के हो बीपीको समाजवाद भनेर बुझ्ने र बुझाउने कोसिस गरेका छौँ। नेपाली काङ्ग्रेसका कतिपय नेताहरूलाई के हो बीपीको समाजवाद भन्यो भने स्पष्ट जवाफ आउँदैन। कतिपय त यो प्रश्न सुनेर नै तर्सिन्छन्। आजको रिपोर्टको पहिलो बोली बीपी पुत्र तथा नेपाली काङ्ग्रेसका महामन्त्री शशांक कोइरालाको मुखबाट।
अब मैले बुझेको समाजवाद भनेको गरिब र धनीको बीचको जुन दूरी छ त्यसलाई कम गर्ने, यो अर्थतन्त्रतर्फ ध्यान धेरै जस्तो जान्छ। तर पहुँच जसको विपन्न वर्गहरू हुन्छ उसको पहुँचको लागि पनि हामीले समाजवादी चिन्तनलाई लिनुपर्छ भन्ने मलाई लागेको छ। होइन, अब अहिले त आएर कन्टेक्स्ट चेन्ज भएको छ, परिवर्तन भएको छ। अहिलेको कन्टेक्स्टमा जसरी बीपीले भन्नुहुन्थ्यो कि गरिबलाई धनी कसरी बनाउने, धनीलाई छोडिदिउँ तर गरिबलाई धनी कसरी बनाउने भन्दाखेरि अपर्च्युनिटी जुन दिनुपर्छ गरिबहरूलाई र विकास उन्मुख सोसाइटीमा जुन विकास उन्मुख गरिबी रेखाको मुनि छन् तिनीहरूलाई कसरी मुक्ति दिलाउने, त्यही नै हो आजको समाजवादी चिन्तन भनेको।
बीपी नेपाली राजनीतिक कर्मीका प्रेरणाका स्रोत हुन्। उनको व्यक्तित्वको प्रशंसा काङ्ग्रेस जनले मात्र होइन, कम्युनिस्टहरूले पनि गर्ने गर्दछन्। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी समेत आफूलाई मनपर्ने नेताको सूचीमा बीपी कोइरालाको नाम अग्रपंक्तिमा लिने गर्थे। यस्ता महान राजनीतिज्ञ बीपीले प्रतिपादन गरेको सिद्धान्त निश्चय नै ओझेलमा पर्नुहुन्न। 22 भदौमा आयोजित एक कार्यक्रममा विचारले परिपक्व काङ्ग्रेस नेता नरहरि आचार्य तथा वरिष्ठ राजनीतिक विश्लेषक चन्द्रकिशोरलाई समेत हामीले यही प्रश्न गरेका थियौँ, आखिरमा के हो बीपीको समाजवाद?
जहाँसम्म बीपीको कुरा हो, उनले पनि समाजवाद भन्ने शब्द प्रयोग गरे र उनी जुन दलबाट प्रतिनिधित्व गर्थे त्यो दलले चाहिँ 2012 सालमा आफ्नो महाधिवेशनबाट समाजवादलाई नेपाली काङ्ग्रेसको प्राथमिकता पक्षलाई रोक्यो। अब त्यो समाजवादलाई उहाँले सरल भाषामा के भन्नुभयो भने भुइँसतको मान्छेले बुझ्न सक्ने कि सबैको एउटा सानो घर होस्, छाना भएको होस्, कपडा लगाउन सकोस्, खाना पुग्न सक्ने होस्, एउटा दुधारू गाई होस्, त्यो भनेको पोषणयुक्त खाना पाउन सकुन्, शिक्षा पाउन सकुन् भन्ने कुरो थियो। तर मलाई लाग्छ आज बीपी भएको भए कम्प्युटर पनि आवश्यक भइसक्यो, मोबाइल पनि आवश्यक भइसक्यो, अलिकति उपयुक्त शिक्षाको आवश्यकता भइसक्यो, त्यसमा उहाँले जोड्नुहुन्थ्यो। मलाई के लाग्छ भने मानव जीवनयापनका लागि बेसिक निड्सहरू हाम्रो जस्तो पिछडिएको मुलुकमा पुरा गर्न सक्यो राज्यले र त्यो सहज वातावरण गर्न सक्यो भने त्यो समाजवाद हो भन्ने लाग्छ।
होइन, समाजवाद भनेको 12 सालमा उहाँले भन्नुभयो हो, 12 सालको अधिवेशनमा। त्यसमा चाहिँ उहाँले कार्यक्रम भनेर भन्नुभएको छ समाजवादले। कार्यक्रममा हामीले जति सक्दो जनतालाई उपयोगी हुने ढङ्गबाट हाम्रो आर्थिक, सामाजिक, राजनीतिक कार्यक्रमहरू लाउनुपर्छ। त्यो त एउटा पक्ष भयो। अब राजनीति भन्दा पनि उहाँले आर्थिक सामाजिक कार्यक्रम भन्नुभएको छ। फेरि राजनीति होइन समाजवाद, आर्थिक सामाजिक कार्यक्रम।
जस्तो अहिले कम्युनिस्टहरूले त एउटा राजनैतिक अभिष्टको रूपमा समाजवादलाई लिएका छन्, फेरि बीपीले चाहिँ आर्थिक सामाजिक रूपान्तरण नै समाजवादको रूपमा बुझ्नुभयो। तात्विक रूपमा यो दुईटाको अन्तर यो मात्रै हो या अरू पनि छ?
होइन, हेर्ने दृष्टिकोण हो। उनीहरू केन्द्रीयतालाई बढी बल दिन्छन्, शासन चाहिँ केन्द्रीय रूपमा भयो र उनले सैद्धान्तिक रूपमा पहल गर्छन् र हस्तक्षेप गर्छन् भन्ने हुन्छन्। बीपीमा स्वतन्त्रताको पक्ष बढी छ। उहाँले लोकतन्त्र मात्र नभनेर स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू, मानवीय सम्बन्धका कुराहरू, राज्यका हस्तक्षेपहरू न्यून हुने कुराहरूमा बढी जोड दिनुहुन्थ्यो र त्यो उहाँको समाजवाद थियो। र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँको समाजवादको धारा त्यतिखेरका समाजवादी अभियान जस्तै भारतका जयप्रकाश नारायणहरूसँगको, डाक्टर राममनोहर लोहियासँगको धेरै कुराहरू मैत्री हुन्थ्यो र समीपको कुराहरू थियो।
समाजवाद उनीहरूले भन्ने एउटा राजनीतिक पद्धति जस्तो हुन्छ। अब बीपीले भने चाहिँ त्यसो हो। हाम्रा केही मान्छेहरू त्यो नबुझेर समाजवादलाई पनि उनीहरू पनि राजनीतिक पद्धति जस्तो बुझ्दछन्, त्यो बुझ्न भएन। समाजवाद चाहिन्छ तर आर्थिक सामाजिक हिसाबमा।
अब मलाई के लाग्छ भने मैले जसरी भने गरिब र धनीको बिचको दूरीलाई घटाउने, जुन विपन्न वर्गलाई कसरी उत्थान गर्ने। अब कम्युनिस्टहरूको समाजवाद भनेको इक्वालिटीको कुरा मात्रै गर्छन् उनीहरू।
जस्तो नेपालको संविधानमा अघि यहाँले पनि उल्लेख गर्नुभयो समाजवाद उन्मुख भनिएको छ। यो समाजवाद चाहिँ बीपीको निकट हो या नेकपा निकटको समाजवाद?
त्यो परिभाषित छैनन्, तर जो पावरमा छ, जो शक्तिमा छन्, दल वा सत्ता, त्यसले चाहिँ समाजवादलाई आफ्नो हैसियतले, आफ्नो प्रभुत्वले डिफाइन गर्ने काम गर्छन्। जसरी संविधानमा चाहिँ समाजवाद उन्मुख भन्यो, तर अहिलेको सङ्घीय सरकारले चाहिँ समाजवाद उन्मुखताको दिशामा जानको लागि के गरेका छन्? केही गरेका छैनन्। त्यही सेटिङ चलेका छन्, सिन्डिकेट चलेका छन्, पावरको एकदम केन्द्रीकरण भएको छन्, भ्रष्टाचार बढ्दै गएको छन्। गोरख पाण्डेले भन्थे र वामपन्थी साथीहरू त्यो गीत गाउनुहुन्थ्यो कि समाजवाद धीरे धीरे आयो भैया। समाजवाद त धीरे धीरे आएनन्, त्यो झन् धकेल्दै गयो धकेल्दै गयो, बरु दलाल पुँजीवाद भएर आयो। र काङ्ग्रेसले पनि कारखानाहरूको सबै निजीकरण गर्यो होइन। बीपीको समाजवादले त बेसिक कामहरू गर्न सकेनन् र काङ्ग्रेस पनि बीपीको समाजवादको बेलामा त्यतिखेर उदारवाद पुँजीवादको लहर थियो, त्यसलाई एड्याप्ट गर्यो। बीपीको समाजवाद जुन बीपीले भनेर गएको थिए तिनीबाट ऊ टाढियो। त्यस कारणले समाजवादलाई दलमा वा सत्तामा जो हुन्छन् उनले भन्छन् कि यही समाजवाद हो, लोकतन्त्र जस्तै, तर फिलिङ गर्ने कुरा हो, अनुभव गर्ने कुरा हुन्, त्यस्तो खास इकाइहरू छैनन्। तर हेर्नुपर्ने के हो भने त्यो भित्र समताका कुराहरू कतिको भइरहेछन्, समावेशीका कुराहरू कतिको भइरहेछन्। बहुमतको अर्थ बहुमत पनि हो, अर्थात् कि बहुलता पनि हो, विविधता पनि हो, त्यसलाई कतिको एक्सेप्ट गरिएको छन्। बहुमतका आधारमा एकल मतलाई, एकल जातीय वर्चस्वलाई स्थापित गर्न खोजियो भने त्यो फेरि बहुमत हुँदैन। हामी हेरिरहेका छौँ समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्नेहरू यो कुराहरूतिर बढी दिइरहेछन्। त्यसले साम्प्रदायिक त्यो हो जो वर्चस्वशाली हो, जो एकल सत्ता स्थापित गर्न खोज्छन् उनीहरू साम्प्रदायिक हुन् भन्ने मलाई लाग्छ।
न्युट्रल समाजवाद हो। कम्युनिस्टले पनि आफ्नो ढङ्गले बुझ्न सक्छन्, हामीले बुझ्ने पनि छ त्यसमा। त्यसो भए हुनाले त्यही संविधानको समाजवादले हाम्रो अर्थ बुझ्न केही अप्ठ्यारो बनाउँदैन।
हामीले संविधान बनाउँदाखेरि काङ्ग्रेसका साथीहरूले नै त्यो राखेका हुन् र हामीले समाजवाद उन्मुख भनेर भन्यौँ। हाम्रो विचार चाहिँ समाजवादी चिन्तन नै हो नेपाली कङ्ग्रेसको र अहिलेको विधानमा त्यो शब्द राख्नु नेपाली कङ्ग्रेसको लागि ठुलो योगदान त्यसले पुर्याएको छ।
सन् 1947मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा बीपीलाई नेपाल सरकारले एक वर्ष कैद गर्यो। सन् 1951मा उनले नेपालमा राणा शासनको अन्त्यका लागि सैनिक सङ्घर्षको नेतृत्व गरे। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यसपछि मोहन शमशेरको नेतृत्वमा नयाँ सरकार बन्यो र बीपी मोहन शमशेरको मन्त्रीमण्डलमा गृहमन्त्री बने। उनी नेपालको पहिलो गृहमन्त्री समेत हुन्। विक्रम सम्वत 2015 सालमा भएको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गर्यो र बीपीले सरकारको नेतृत्व गरे, तर उनको सरकार 18 महिना मात्र टिक्यो। विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले बीपी सरकार भङ्ग गरे र कुनै मुद्दा बिना नै बीपीलाई 8 वर्षसम्म सुन्दरीजल बन्दी गृहमा राखे। धेरै पटक जेल परे बीपी, तर उनले जेललाई आफ्नो लेखनीमा प्रयोग गरे। उनी नेपालका कहलिएका साहित्यकार समेत हुन्।
बहुआयामिक व्यक्तित्व भए पनि बीपीको समाजवाद युगौंसम्म भुल्न नसकिने कृति भएको छ। नेपाली समाजलाई बीपीले दिएको सबैभन्दा महँगो र गौरव गर्न लायक उपहार पनि यही नै हो।